गाइज, आज चाहिँ डे 2, डे 1मा चाहिँ म काठमाडौँ टु यो धरानको देवीस्थान भन्ने ठाउँसम्म आइपुगेँ। म चाहिँ हिँडेको मेरो गाउँ खाँदबारी, शङ्खुवासभा जिल्ला, अनि भेडेटारसम्म आउने प्लान चाहिँ हिजो, तर भेडेटार देखिएको चाहिँ यो माथिको भयो होइन। भेडेटारसम्म आउने प्लान थियो, तर राति यति धेरै ट्रकहरू हिँड्दो रहेछ कि साइड नै नदिएर अनि अन्धकार बाटो भएर म यही यो भेडेटारभन्दा अलिक तलतिर देवीस्थान भन्ने ठाउँमा मैले बास बसेँ। यस आरामदायी नै बास भयो। अहिले बिहानको 9 बजेको छ। अनि आजको ट्राभल चाहिँ त्यस्तो धेरै लामो थिएन, लगभग 4 घन्टामा मेरो ट्राभल सकिन्छ। अनि अहिले ढिलो किन हिँडेको हो भने बिहान चाहिँ पानी परेर, यो हेर्न सक्नुहुन्छ, पानी परेर चट्याङ बम पड्के जस्तै चट्याङ बङ बङ पड्किन्छ यार। अनि त्यस्तो अवस्थामा चाहिँ हिँड्न सेफ हुँदैन भनेर अनि अहिले लगभग सोतोरे घाम लाग्न थाल्यो। अनि त्यसपछि अब अहिले हिँडेको, अनि बिहान चिया खाएर हिँडियो। अब चाहिँ यहीँ माथि भेडेटारमा गएर चना अन्डा खाजाहरू खाइन्छ। अब आजको ट्राभल भनेको चाहिँ यहाँबाट अहिले भेडेटार, भेडेटारबाट तल ओह्रालो झरेर मूलघाट भन्ने ठाउँ आउँछ। त्यो चाहिँ तमुर खोलाको पुल छ त्यहाँ। तमुर खोला भनेको चाहिँ सप्तकोशीको शाखा खोला हो, जुन चाहिँ one of the smallest river हो सप्तकोशी खोलाको। त्यसपछि मूलघाटबाट उकालो चढेर अनि अलिक पछि धनकुटा बजार आउँछ, धनकुटा पछि हिले आउँछ, हिलेपछि बाख्रीबास आउँछ, बाख्रीबासबाट ओह्रालो लागेपछि लेगुवा भन्ने ठाउँ आउँछ। त्यहाँबाट चाहिँ मेरो गाउँ जिल्ला सुरु हुन्छ। त्यहाँबाट जिल्ला सुरु भएर लेगुवाबाट त्यसपछि तुम्लिङटार हाम्रो माने भन्ज्याङको सरी सङ्खुवासभाको एयरपोर्ट हुँदै म खाँदबारी पुग्छु। यो चाहिँ भेडेटार आइपुग्यो। अहिले भेडेटारमा अब म अलिकति खाजा खान्छु, त्यसपछि अगाडि बढ्छु। अब मान्छेहरू दार्जिलिङ सिक्किम भन्छन् होइन, भेडेटार पनि दार्जिलिङ र सिक्किमभन्दा कम चाहिँ छैन है गाइस। हिल स्टेसनमा जाने हो भने भेडेटार पनि वान अफ the best ठाउँ हो। यसलाई पनि यो ट्राभल डेस्टिनेसनमा राख्दा हुन्छ। यहाँ भ्यू टावर छदेखि लिएर सानो पाथिभराको मन्दिर, माथि राजा रानी ताल भन्ने छ, यो चाहिँ माथि नाम्चेभन्दा अगाडि डाँडा गाउँ भन्ने ठाउँमा छ है। त्यही भएर भेडेटारलाई पनि one of the travel destination bucket लिस्टमा राख्न म अनुरोध गर्छु। धन्न गइयो। म चाहिँ यहाँ भेडेटार चोकबाट थुक्पा खाइयो बिहानै। अब पूर्वतिरको फेमस कुरा खानेकुरा चाहिँ थुक्पा नै हो। यतातिर भेडेटारतिर अनि धनकुटा धरानतिर आउनुभएको छ भने एकचोटि थुक्पा चाहिँ ट्राई गर्नु होला। अब ओह्रालै ओह्रालो बाटो हो यहाँबाट धनकुटा मूलघाटसम्म होइन, त्यही भएर न्युट्रलमा राखिदिनु पऱ्यो बाइक चाहिँ, न्युट्रलमा जानु पऱ्यो आनन्दले, चाबी पनि अफ। यसरी त खासमा हिँड्नु नपर्ने हो होइन, तर के गर्नु अब, पेट्रोल बचाउ अभियान। अब वर्ल्ड इलेक्ट्रिक गाडीतिर मुभ अन भइरहेको छ। म चाहिँ अब न इलेक्ट्रिक न पेट्रोल, ओह्रालोमा चाहिँ फुल्ली इनर्सियामा, इनर्सियल फोर्समा मस्त हिँडिरहेको छु। अब धेरै बेरको टाइम लाग्दैन यहाँबाट मलाई गाउँ पुग्नलाई, त्यही भएर आनन्दले जाने हो, केही हतार गर्ने होइन।
कुनै बेला यो बाटो यस्तो खत्तम थियो, यो बाटोमा पहिरो आउने, बाढी आउने, बाढी होइन सरी पहिरो आउने धेरै समस्या थियो। बाटो पनि अफरोड पुरै ग्राभेल बाटो थियो। अहिले चाहिँ बाटो मेरो गाउँसम्म नै बबाल बाटो बनाएको रहेछ। म अगाडि तपाईँहरूलाई एउटा ठाउँ देखाउँछु, त्यहाँ लेकुवाभन्दा अलिकति अगाडि एउटा ठाउँ छ अक्करको भिर भन्ने, त्यहाँ चाहिँ धेरैवटा गाडी खल्का छन् क्या तल अरुण खोलामा। के कारणले गर्दा पनि बाटो खराब भएर बाटो यस्तो खत्तम थियो कि ग्राभेल पनि होइन क्या, त्यस्तो बाटो, त्यो बाटो नै होइन क्या खासमा। यत्रो यत्रो ठुल्ठुलो, यत्रो ठुल्ठुलो खाल्डो, कतै ठुल्ठुलो ढुङ्गा, अनि गाडीमै जानु पऱ्यो भने पनि जिउ दुखेर हैरानै हुन्थ्यो क्या। गाडीमा जाँदाखेरि पनि कस्तो हुन्थ्यो भने पिङ खेले जस्तो हुन्थ्यो क्या, यस्तो लचक लचक दिन्थ्यो क्या त्यहाँ त्यो बाटोमा। तर अहिले चाहिँ अब Arun third hydro power project बन्दैछ। अनि यो बन्ने प्लान त पहिल्यैदेखि थियो, तर अब अहिले रिसेन्टली कामहरू सुरु भएको छ, त्यही भएर त्यसकै लागि पनि बाटो बनाएको हो। त्यो चाहिँ इन्डियन प्रोजेक्ट हो यो, कुन चाहिँ प्रदेश सरकारले, इन्डियाको प्रदेश सरकारले प्रपोजल राखेको प्रोजेक्ट हो। अर्को भनेको चाहिँ यो चाइनासँग नाका छ किमाथाङ्का भन्ने शङ्खसभा जिल्लामा। अब यिनीहरूको प्लान भनेको चाहिँ यो नाका जोड्ने, अनि त्यो नाकासम्म बाटो पुर्याउनको लागि चाहिँ बाटोहरू पिच हुँदैछन्। यहाँबाट चाहिँ ओह्रालो ओह्रालो मूलघाट भन्ने ठाउँसम्म पुरै ओह्रालो तल खोलासम्म पुग्नुपर्छ। अनि अघि मैले भन्दै थिएँ नि त भेडेटारमा एट्र्याक्सन पोइन्टहरू धेरैवटा छन्। त्यो मध्ये एउटा एट्र्याक्सन पोइन्ट भनेको चाहिँ के छ भने एउटा नमस्ते झर्ना भन्ने छ, यहीँ तलतिर अहिले देखिन्छ बाटोमा। बाटोबाट त्यहाँ लगभग कति 20 मिनट जति चाहिँ हिँड्नुपर्छ, अनि झर्ना पुगिन्छ। झर्ना चाहिँ अति नै ब्युटिफुल छ, अति नै बवाल छ। त्यहाँ त जान्न होला म, किनभने लास्ट टाइम म आएको बेला नै म त्यहाँ गएर मस्त, जब म आफ्नो वाइफसँग आएको थिएँ गाउँ, त्यतिखेर नै नमस्ते झर्नामा मस्त नुहाएर गाउँ गइएको थियो। त्यही भएर अहिले चाहिँ जान्न म। पश्चिम नेपाल भन्दा चाहिँ पूर्वी नेपाल चाहिँ अलिकति विकास नै छ, त्यत्तिको बाटोघाटो होइन। अब मेरो गाउँ त पहिला म अब त्यहीँ जन्मेको, मलाई थाहा छ नि त पहिला कस्तो थियो मेरो गाउँ। म जन्मिँदाखेरि नै यस विकास भएकै गाउँ हो, तर अहिले पनि धेरै नै विकासको पूर्वाधारहरू धेरै निर्माण भइसकेका छन्, ठुल्ठुलो हस्पिटल बनाएका छन् होइन। त्यही भएर म मेरो गाउँलाई चाहिँ त्यो दुर्गम गाउँ चाहिँ मान्दिनँ, एक हिसाबले विकास भएकै गाउँ। यदि आय स्रोत कमाउने स्रोतहरू राम्रो छ भने गाउँमै यतातिर मेरै गाउँमै बस्दा ठिक हुन्छ। अब अरुण खोला भनेको चाहिँ सप्तकोशीको वान अफ the largest के अरे सपोर्टिङ रिभर हो, धेरै नै बबाल खोला छ क्या। अब नेपाली भइसकेपछि खोला नाला झर्ना त कति हेरिन्छ हेरिन्छ नि होइन, नर्मल लाग्छ क्या। तर जब म अरुण खोलालाई हेर्छु नि त्यसपछि चाहिँ हो यो हो नि त दम यसमा। जब म सप्तकोशी हेर्छु होइन, जब म कालीगण्डकी हेर्छु त्यसपछि मात्रै अनि हो यो हो नि त खोला, रियल खोला यो हो क्या, दम छ यो खोलामा, त्यसमा फ्लो रेट छ, त्यसमा छहराहरू त बाफ छ भन्ने खालको फिल आउँछ क्या। यो चाहिँ मूलघाटको पुल हो है गाइज। म मूलघाट आइपुगेँ। यो पुल राम्रो बनाएको छ, ठुलो छ।
अनि यहाँ तल बगेको चाहिँ तमुर खोला। म चाहिँ मूलघाटमा एकछिन आराम गरेँ। अब यहाँबाट अगाडि बढ्दाखेरि धनकुटातिर अगाडि बढिन्छ। अनि अब धनकुटातिर हो। धनकुटातिर चाहिँ अब यहाँबाट लगभग 20 किलोमिटर जति मात्रै हो। अनि बाटो चाहिँ अब उकालै उकालो हो धनकुटा। बिचमा अलिकति सिधा बाटो चाहिँ आउँछ, तर लगभग 20 किलोमिटर जति चाहिँ पुरै उकालो हो, पुरै उकालै उकालो हो। अब ठाउँलाई कम्पेयर नगरौँ होइन, तर यदि कम्पेयर गर्नु नै पऱ्यो भने पनि भेरेटार र धनकुटामा चाहिँ धनकुटा चाहिँ धेरै नै ब्युटिफुल हिल स्टेसन छ क्या। टक्क डाँडामा बसेको, ओह्रालोमा बसेको गाउँ हो त्यो। गाउँ पनि नभनौँ, ठाउँ हो त्यो। धेरै नै राम्रो ठाउँ हो। अनि पूर्वाधारले पनि धेरै नै रिच ठाउँ हो। सबै फेसिलिटी छ। बस्नलाई चाहिँ जे होस् धेरै नै उत्तम ठाउँ हो धनकुटा। अब यहाँबाट यो डाँडाबाट यो डाँडा उकालो हुँदै गएर, यो डाँडा उकालो हुँदै गएर त्यसपछि अनि पारिपट्टि लाग्नु पर्यो। अनि पारिपट्टि लागिसकेपछि चाहिँ अनि सिधा बाटो आउँछ। सिधा बाटोबाट नै धनकुटा देखिहाल्छ। त्यहाँबाट माथि डाँडामा धनकुटा देखिन्छ। अनि त्यहाँबाट पनि फेरि उकालो लागिसकेपछि धनकुटा बजार आउँछ। यो पर देख्नुभएको चाहिँ धनकुटा बजार हो। यसरी यहाँ डाँडामा बसेको बजार हो यो। अनि म चाहिँ अहिले मूलघाटबाट हिँडेपछि यसरी यो सिधा बाटोमा आइपुगेँ। अब यहाँबाट सर्र अगाडि लागिसकेपछि यता माथिबाट उकालो चढ्छ अनि यता धनकुटा पुगिन्छ। यस्तो ठाउँ आइपुगिसकेपछि भित्रैबाट खुसी फिल हुन्छ क्या, भित्रैबाट आनन्द आउँछ। अहिले म धनकुटा बजार आइपुगेँ लगभग 1 किलोमिटर। अब यहाँबाट सुरु भइसक्यो भनौँ न। अब धनकुटा छिरियो। अब यहाँबाट चाहिँ दुईवटा बाटो छुट्टिन्छ क्या, त्यो बोर्डमा पनि हेर्न सकिन्छ। यताबाट लेफ्ट गयो भने चाहिँ हिले बसन्तपुर पुग्न सकिन्छ, सिधा गयो भने चाहिँ धनकुटा बजार। अब मैले लेफ्ट राइट दुइटै सिधाबाट पनि म पुग्न सक्छु होइन। अब तर ब्लग बनाउनुको कारण त मैले अब यस्तै ठाउँहरू देखाउनको लागि हो है। त्यही भएर पनि म चाहिँ सिधै गएर यसरी धनकुटा बजार मेरो भ्युवरहरूको लागि देखाउन चाहन्छु। धनकुटा बजार चाहिँ उकालोमा बसेको बस्ती हो। जुन बजार छ मेन एरिया, त्यो उकालोमा बसेको छ। धेरै नै दामी ठाउँ छ। यहाँ अगाडि यो ठाउँ चाहिँ अब बस पार्क भयो, धनकुटाको बस पार्क। गाडीहरू आएर रोक्ने ठाउँ यहीँ नै हो।
खाजा खाने ठाउँदेखि लिएर रेस्टरुमहरू सबै कुरा चाहिँ यहाँ व्यवस्थित छ। बस पार्क आइपुग्यो, यो चाहिँ बस पार्क भयो। यहाँ चाहिँ शहीदहरूको फोटो राखेको रहेछ, शहीद चोक होला। यहाँ यसरी सार्वजनिक शौचालय अनि बस्ने खाने होटलहरूको व्यवस्था छ यहाँ धेरै राम्रो। अब यहाँबाट उकालो लागिसक्यो, धनकुटा बजार सुरु हुन्छ, मेन बजार यो। अब यहाँबाट चाहिँ मेन बजार सुरु हुने हो। अनि अब हिलेसम्म पनि उकालै उकालो हो, सिधा बाटो छैन, उकालै उकालो हो। हिले भनेको चाहिँ योभन्दा धनकुटाभन्दा अझै माथि डाँडामा पर्छ। यसरी देखिन सकिन्छ धनकुटा बजार, ठुलो बजार छ। ल म चाहिँ हिले आइपुगेँ। अब धनकुटाबाट हिले भनेको लगभग 10 किलोमिटर हो, उकालो बाटो हो। मलाई 20 मिनट जति लाग्यो आइपुग्नलाई। अनि यहाँबाट चाहिँ अब बसन्तपुर जाने अनि मेरो गाउँ खाजारी जाने बाटो छुट्टिन्छ। बसन्तपुर हुँदै अनि चैनपुर हुँदै पनि मेरो गाउँको जान मिल्छ, तर लामो बाटो पर्छ त्यो चाहिँ। बसन्तपुर चाहिँ म एकचोटि गएको छु पहिला बसमा ट्राभल गर्दाखेरि। पहिला यता तल आकर्दभित्रको बाटो चाहिँ खराब हुने बेलामा चाहिँ बसहरूले चाहिँ धेरै जस्तो माथिको बाटो लान्थ्यो क्या, त्यसलाई हामीले माथिको बाटो भन्छौँ, माथिको बाटो लाने गर्थ्यो। अनि त्यही बेला चाहिँ मैले बसन्तपुर हेर्ने मौका पाएको थिएँ। बसन्तपुर पनि अति नै सुन्दर ठाउँ छ, लालीगुराँसै लालीगुराँस हुने बेला गएँ भने चाहिँ अति नै बवाल ठाउँ छ। अनि अब यो चाहिँ हिले बजार सुरु हुन्छ यहाँबाट। यो ठाउँमा पनि थुक्पा चाहिँ धेरै नै फेमस हो। अनि यहाँ चाहिँ मेन चोकमा मूर्ति छ, यो तुम्बाको मूर्ति है, यो ठुलो तुम्बाको मूर्ति बनाएको छ। अनि अब सिधा बाटो गयो भने चाहिँ अगाडिबाट सिधै गयो भने चाहिँ माथि बसन्तपुर पुगिन्छ। तर अब हामीले जाने चाहिँ अब अर्को बाटो हो। मैले पनि ठ्याक्कै बिर्सिसकेँ कताबाट टर्न हान्ने हो भनेर। तर अब हेर्दै जाउँ, बाटो हेर्दै गइसकेपछि थोरै थोरै याद आउँछ। तर लगभग यतै नजिक कतैबाट टर्न हान्नुपर्छ, सानो बाटो छ क्या, अनि त्यही भएर कन्फ्युजन धेरै हुन्छ क्या यहाँबाट। यहीँबाट टर्न हान्नुपर्छ हामीले चाहिँ। र यहाँ एउटा बोर्ड राखिदिएको भए पनि सजिलो हुन्थ्यो क्या मान्छेहरूलाई, बोर्डै छैन कतै।
मलाई त सुरुमा थाहा पनि थिएन, पछि मान्छेहरूलाई सोधिसकेपछि म त माथि पुगिसकेको थिएँ। मान्छेहरूलाई सोधिसकेपछि पो अनि तिमी त यो बाटो होइन अर्को बाटो चाहिँ जाऊ, लेगुवा हुँदै जाऊ, त्यहाँबाट चाहिँ नजिक पर्छ भन्नुभयो। अनि त्यही भएर अनि उहाँहरूलाई सोध्दै आइसकेपछि अनि बल्ल यो बाटो थाहा भएको क्या। सबैको लागि फर्स्ट टाइम त गाह्रो नै हुन्छ। अब यहाँबाट चाहिँ फेरि सिधै ओह्रालै ओह्रालो। अब भनेको मेन उद्देश्य भनेको अरुण खोला समात्नु। हिले बजार आइपुग्यो, यहाँबाट ओह्रालै ओह्रालो। अब यहाँबाट ओह्रालो काफ्री बस, सायद काफ्री बस नै हो ठाउँको नाम, त्यहाँ पुगिन्छ, एकछिनमै पुगिन्छ त्यो त 5-7 मिनटमै। त्यसपछि त्यहाँबाट ओह्रालो झर्नुपर्छ लेगुवा। लेगुवामा झरिसकेपछि चाहिँ अनि अरुण खोला समातिन्छ। अनि त्यसपछि मेरो गाउँको एयरपोर्ट तुमलिङटार भन्ने ठाउँ हो, त्यहाँसम्म पुग्नको लागि चाहिँ लेगुवाबाट अरुण खोलाको तिरैतिर तिरैतिर जाने हो। लगभग 30-35 किलोमिटर छ, 40 किलोमिटर होला। तिरैतिर अरुण खोलाको तिरैतिर जाने हो। अनि ठ्याक्क तुमलिङटार पुगिन्छ। तुमलिङटार पुगेपछि त 10 किलोमिटर 10-15 किलोमिटरमा त खाँदबारी आइ नै हाल्यो। अब यताबाट चाहिँ खाँदबारी, भोजपुर, लेगुवा जाने बाटो यही हो। लेगुवा आइपुग्यो। अब माथि काख्रीबासबाट ओह्रालो 20 किलोमिटर ओह्रालो झरेपछि यहाँ अब लेगुवा बजार आइपुग्यो। यो अगाडि देखिएको लेगुवा बजार हो। अगाडि मूर्ति चाहिँ राम भगवानको मूर्ति छ यहाँ चोकमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो बजार पनि पहिला खासै केही छँदै थिएन, अहिले अब गाडीहरूको फ्लो राम्रो बढिसकेपछि होटलहरू धेरै नै खुल्ला छ। खाँदबारीबाट गाडीहरू आइसकेपछि पहिलो खाजा खानेदेखि लिएर रेस्टुरेन्ट जाने स्टप चाहिँ लेगुवालाई नै मान्छन्। अब मैले भनेको थिएँ खाँदबारी आउने दुईवटा बाटो छ, एउटा लोकमार्ग दिक्तेल खोटाङ भोजपुर हुँदै हो, त्यो आउने बाटो चाहिँ यही बाटो हो। यहीँ यही लेगुवामै यसरी यो ठाउँ बाटोबाट भेट हुन्छ, यो हेर्न सकिन्छ भोजपुर। यो यसरी पुल पारीबाट गइसकेपछि, पुलबाट पारी गइसकेपछि भोजपुर सुरु भयो। अब यतापट्टिको अहिले म हिँडिरहेको भनेको चाहिँ सङ्खुवासभा जिल्ला भयो भने यता पारिपट्टि यो अरुण खोला भयो। अरुण खोलाबाट पारिपट्टि गइसकेपछि चाहिँ भोजपुर जिल्ला सुरु हुन्छ। अनि त्यो पुल क्रस गर्ने बित्तिकै भोजपुर सुरु भयो। अनि यताबाट जाँदाखेरि चाहिँ भोजपुर हुँदै भोजपुरको माथि ट्याम्के डाँडा, जुन चाहिँ मुन्धुम ट्रेलको लागि फेमस ठाउँ हो। अनि त्यहाँबाट ओह्रालो झरेर दिक्तेल बजार, अनि दिक्तेल बजारबाट खोटाङ हलेसी हुँदै सिन्धुलीमा आएर भेटिन्छ त्यो बाटो चाहिँ। त्यो बाटो पनि लगभग 500 किलोमिटर नै हो, तर त्यो बाटो उकालो ओह्रालो धेरै छ, त्यही भएर अलिक समय लाग्छ त्यो बाटोबाट आउनुलाई चाहिँ। यो दुइटै बाटोबाट आयो भने 2 दिनको ट्राभल हो। अनि अब यो बाटो म अहिले आएको बाटो आयो भने चाहिँ एक दिनको ट्राभलमा पनि सकिन्छ। बिहान 2 बजे 3 बजेतिर काठमाडौँबाट हिँड्यो भने साँझसम्म खानपारी पुग्न त पुगिन्छ। तर समस्या के छ भने उताबाट आउने बेलामा समस्या छैन। अब यहाँ लेकुवा बिहान हिँड्यो भने 2-3 बजे हिँड्यो भने लेकुवा लगभग 6 बजेतिर आइपुगिन्छ क्या। 6 बजे अँध्यारो भइसकेको हुन्छ। अनि यो लेकुवा कटिसकेपछि अगाडि अब लगभग 5-7 किलोमिटरमा चाहिँ अक्करको भिर भन्ने छ। कुनै बेला चाहिँ त्यहाँ अब यो बाटो लास्टै खतम थियो क्या, यो बाटो एक लेनको बाटो चाहिँ बाटो नै थिएन। त्यो बेला चाहिँ धेरैवटा बसहरू गाडीहरू चाहिँ तल खोलामा खस्ने, धेरैजनाको मृत्यु भएको छ क्या त्यो बाटोमा। त्यो सँगसँगै यता माथि डाँडाबाट ढुङ्गाहरू खस्ने, यस्तो ढुङ्गाहरू खस्ने समस्या हुन्थ्यो। त्यही कारणले गर्दा यहाँ चाहिँ के कुराको प्रचलन हल्ला भनौँ कि अब रियल हो मलाई थाहा भएन होइन, के चाहिँ कुरा चलेको छ भने यहाँ चाहिँ छल गर्छ, राति हिँड्नु हुँदैन, बाटोमा छल गर्छ भन्ने कुरा चाहिँ धेरै नै चलेको छ क्या हाम्रो गाउँमा। अनि राति हत्तपत्त गाडीहरू पनि हिँड्दा पनि हिँड्दैन, सबले यो अक्करको भिर चाहिँ दिउँसो नै या साँझसम्म नै कट्न पाए हुन्थ्यो हिसाबले हिँड्छन्। ट्रकहरू चाहिँ हिँड्छन्, ट्रक पनि आक्कल झुक्कल हिँड्छन् राति चाहिँ। अब मैले पनि एक्सपिरियन्स गरेको कुरा हो, अब तपाईँहरूलाई सेयर गर्न चाहन्छु। एकचोटि म जब वाइफसँग आएको बेला चाहिँ हामी लगभग लेकुवामै त्यस्तै 5:30-6 बजिसकेको थियो। हामी धनकुटाबाट हिँडेका थियौँ, धनकुटाबाट 3 बजेतिर हिँडेका थियौँ। अनि के भयो भने अब घर त पुग्नै पऱ्यो, त्यही भएर अब मैले चाहिँ अँध्यारोमा के फरक पर्छ र, मलाई त थाहा पनि थिएन नि त। त्यही भएर केही मतलब नगरिकन मजाले हिँडिएको थियो। तर एउटा ठाउँमा चाहिँ यस्तो भयो कि अगाडिबाट एक्कासी केही कुराले बाटो क्रस गरे जस्तो लाग्यो क्या। अब एक त जङ्गलको ठाउँ, हाई बिम बाल्यो भने पनि त्यो बिमले चाहिँ पुग्दै नपुग्ने के। अनि एक्कासी केही कुराले बाटो काट्यो जस्तो लाग्यो क्या। अनि त्यहाँबाट डर लागेको। अनि अर्को भनेको चाहिँ अक्करको भिरमा चाहिँ अब 7 टर्नहरू छ, त्यो टर्नहरू चाहिँ अँध्यारोमा नदेखिने, अनि चलायो एक्कासी टर्निङ आइदिने, अनि रोकेर नै टर्न गर्नुपर्ने त्यस्तो खालको अवस्था थियो। त्यही भएर पनि मलाई चाहिँ राति चाहिँ अक्करको भिरमा हिँड्न चाहिँ म रिकमेन्ड गर्दिनँ, म हिँड्दा पनि हिँड्दिनँ। यो ठाउँ चाहिँ मलाई बबाल लाग्छ, मकैबारी, यतातिर पनि मकैबारी, यस्तो राम्रो सौन्दर्य छ क्या अब यो मकैबारीले गर्दाखेरि। अब यो तल देखिएको चाहिँ अरुण खोला, साह्रै विशाल खोला छ। अनि यो जुन अगाडि हेर्न सकिन्छ यो डाँडा भिर हो, यसलाई चाहिँ यहाँबाट चाहिँ अक्करको भिर भनेर सुरु भयो। यो चाहिँ ठुलो अक्कर हो, अगाडिपट्टि सानो अक्कर छ। अनि माथिबाट ढुङ्गा खस्ने समस्या धेरै आउँछ क्या यो ठाउँमा, त्यही भएर यो बाटोमा धेरै बेर पर्खेर आराम गरेर हिँड्ने खालको बाटो नै होइन यो। बरु सिधै गएर तुमलिङटारमा आराम गर्नुहोस्, तर अक्करको भिरको बाटोमा आराम गरेर खासै फाइदा छैन, त्यही भएर अब हिँडिहाल्नुपर्छ। यो जुन अगाडिको डाँडा छ यहीँबाट सुरु हुने हो अक्करको भिर। अब यो भिर पनि अक्करकै भिर हो। अब यो डाँडा हेर्दै डर लाग्दो डाँडा छ क्या, कुन बेला माथिबाट के खस्छ भन्ने थाहै हुँदैन। त्यसरी नै यहाँ धेरैवटा एक्सिडेन्ट भएको छ। त्यही भएर यो बाटो हिँड्ने बेलामा पनि अलिकति बचेरै हिँड्नुपर्छ, माथि हेर्दै अगाडि हेर्दै। अब यस्तो डाँडा हेर्दै सबै डाँडा काटेर बाटो बनाएको छ। अनि यो सबै अक्करको भिर हो। अनि यो जुन अगाडिको मन्दिर देख्नुहुन्छ, यो धेरै एक्सिडेन्ट, यो ठाउँमा चाहिँ धेरै एक्सिडेन्ट भयो भनेर चाहिँ भगवान्लाई स्थापना गरेको हो। यहाँ चाहिँ शिव भगवान्को मन्दिर हो। यो डाँडाहरूलाई चाहिँ सबै अक्करको भिर नै भन्छौँ। त्यही भएर यहाँबाट जति सक्दो छिटो जान सकिन्छ त्यति नै सजिलो। माटोहरू पनि धेरै नै झर्दो रहेछ। त्यही भएर सडक विभागले चाहिँ एकजना मान्छेलाई चाहिँ यहाँ राखिरहेको रहेछ यो माटोहरू टिप्नलाई, माथिबाट झरेको माटोहरू हटाउनको लागि। यो जति पनि देखिरहनु भएको छ यो माथिको डाँडाहरू चाहिँ यो चाहिँ ठुलो अक्कर भयो। यो सँगसँगै अगाडि चाहिँ सानो अक्कर पर्छ। अब यहाँबाट तुमलिङटार भनेको लगभग 18-20 किलोमिटर हो। अनि खातबारी भनेको त्यसमा 12-15 किलोमिटर भनेपछि 30-35 किलोमिटर चाहिँ खातबारी पर्छ।
यो ठाउँमा चाहिँ सभा खोला चाहिँ यहाँ अरुण खोलामा मिसिने ठाउँ हो। यो अगाडि तल पर देख्न सक्नुहुन्छ, त्यो चाहिँ सभा खोला भयो, यताबाट आएको छ सभा खोला। अनि यहाँ यसरी अरुण खोलामा मिसिएर अरुण खोला अगाडि बढेको छ।
यस्तो पानीमा भिजियो कि अब के भन्ने। लगभग 2:30 बजेको थियो, म तुमलिङटार आइपुगेँ अहिले यहाँ। तर एक्कासी कालो बादल आएर एक्कासी पानी परिदियो। यो देख्नुभएको बजार चाहिँ तुमलिङ बजार हो, एयरपोर्ट चाहिँ उतै परतिर हो। तर एक्कासी पानी परेको कारणले गर्दा चाहिँ मैले ट्राभल ब्लगै यहाँ बनाउन पाइनँ क्या, नत्र यो बाटोमा यस्तो दामी भिडियो बन्थ्यो। अब खातबारी यहाँबाट लगभग 15 किलोमिटर हो, यही बाटो सिधा जाने। अनि म खातबारी नपुगिकन नै भेडेटार भन्ने एउटा ठाउँबाट चाहिँ मैले तल गाउँतिर छिर्नुपर्छ, ससुरालीतिर। अब पानी रह्यो भने त्यहाँको पनि ब्लग बनाउन सकिएला, तर अब यस्तो अवस्थामा चाहिँ अलिक गाह्रै होला जस्तो छ। अहिले चाहिँ म माथि तुमलिङटारबाट लगभग 7-8 किलोमिटर माथि आएँ। अनि भेडेटार भन्ने ठाउँबाट चाहिँ मैले ससुरालीको लागि टर्न हान्नुपर्छ। भेडेटार भन्ने ठाउँ चाहिँ अगाडिको चोक भयो। अनि पानी परिदियो, अनि अहिले पनि मन्द मन्द पानी परिरहेको छ। तर पनि अब आफ्नो भ्युवर्सहरूको लागि, मेरो ससुराली गाउँ देखाउनको लागि चाहिँ मैले यति रिस्क चाहिँ लिइरहेको छु। मेरो फोन वाटरप्रुफ त होइन, त्यही भएर पनि तपाईँहरूकै लागि भनेर म भिडियो बनाइरहेको छु। त्यसैले प्लिज च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला। मैले लिएको रिस्क चाहिँ खेर नजाओस्। अब अगाडि देखिएको ठाउँ चाहिँ भेडेटार हो, त्यहाँबाट मैले उता लेफ्ट टर्न हान्नुपर्छ। यहाँबाट खातबारी बजार चाहिँ 3 किलोमिटर माथि हो। अब शङ्खसभाको खातबारीको गाउँ कस्तो हुन्छ यो भिडियोबाट हेर्नुहोला, इन्जोय गर्नुहोला।
बाटो त अहिले यतिको त धेरै राम्रो बनाएको रहेछ, यो पिच गर्नको लागि सुरु गरेको जस्तो छ। पहिला त म आउने बेलामा त आम्मामा हो, झन् पानी पर्ने मौसममा आएको थिएँ म। पानी पर्ने त होइन, यस मैले ठ्याक्कै बिर्सेँ, तर लास्टै हिलो थियो क्या यो बाटो। अनि घरसम्म पुग्छ होला गइदिउँ न भनेर गएको, टायरभरि हिलो माटो जम्मा भएर टायर र टायरको गार्डमा पुरै हिलो जम्मा भएर बाइकै अगाडि हिँड्न नसकेर अनि बाइक चाहिँ उति परतिर राखेर अनि हिँड्दै गएको क्या राति लगभग 8 बजीतिर। सरसफाइ कार्यक्रम भइरहेको रहेछ। ए बाटो पिच हुँदो रहेछ।
बिस्तारै जानु भने बिस्तारै,
ए अगाडि पनि यस्तै हो दाइ?
बिस्तारै बिस्तारै जानु, कुना कुना साइडबाट।
ए हुन्छ। म खाँदबारीबाट आउने बेलामा चाहिँ यता माथि यो बाटोबाट झरेको थिएँ। अनि यहाँ दसैँको ताका पिङ लागेको थियो, अनि पिङबाट अलिक तल झरेर तल झर्ने बाटो छ, त्यहाँबाट जाने हो खासमा। यही बाटो हो जस्तो लाग्यो मलाई, यो ओह्रालो। अब हेरिदिउँ न अन्दाजमा, अन्दाजमा त जाने हो। अब बाटो चाहिँ यस्तो छ, अब हो यस्तै बाटो थियो त्यो पनि, अन्त धेरै राम्रो बनाएको। अब बाटो यस्तो छ है, गाउँघरको बाटो यस्तै हो। मान्छेले आफ्नो घर घरमा पुऱ्याउनलाई आफैले खनाए हुन्छन्। यो रातो माटोको बाटो फेरि पानी परेपछि यस्तो चिप्लिन्छ कि यो बाटो। ल तिन पाङ्ग्रे चाहिँ आइपुग्दो रहेछ यहाँसम्म। ओहो बाटो चाहिँ यही हो एकचोटि, किनभने म यो झाडीतिर छिरेको थिएँ क्या बाटो बिर्सेर। अर्को भनेको हाम्रो ठाउँ चाहिँ के को लागि फेमस छ भने रुद्राक्षको लागि पनि फेमस छ। नेपालको सबैभन्दा उत्तम रुद्राक्ष मानिन्छ, त्यसमा पनि भोजपुर र सङ्खुवासभा जिल्लाको सबैभन्दा उत्तम साइज हेरेर। यो बाटो यही हो, मैले थाहा पाइसकेँ, किनभने म हिँड्दै गर्दाखेरि, हिँड्दै उकालो चढ्दाखेरि आएको बाटो यही हो। अब लगभग आइपुग्नै आँटिसक्यो। यहाँबाट चाहिँ कता ओह्रालै हो। यो मैले बाइक धोएको ठाउँ यहीँ हो। हिलो छिरेर अति खत्तम भएको थियो बाइक, अनि यही घरमा धोएको थिएँ मैले। र डिरेक्सन चाहिँ मैले अब ससुरालीको डिरेक्सन चाहिँ फाइनल्ली पत्ता लगाएँ है त। जता पनि दुईवटा बाटो छ, कताबाट हो त? त्यताबाट पनि हो सायद, यताबाट पनि हो। पैदल हिँड्दाखेरि चाहिँ त्यो बाटो हिँडेको थियौँ। त्यो ढुङ्गामा चिप्लिनै डर हुन्छ क्या, टर्निङ पनि गर्न नमिल्ने, टर्निङ गऱ्यो भने प्ल्यात्त चिप्लिहाल्ने यस्तो हुन्छ क्या, अत्तै रिस्की हो क्या। झन् मेरो पछाडिको त गोटीवाला टायर हो, गोटी भएको टायर त झन् यस्तो ढुङ्गामा त कामै छैन, त्यो माथि पानी परेको। जति पनि देखिरहनु भएको छ अगाडि, यो घरको अगाडि माथि ठुल्ठुलो बोटहरू, यो सबै रुद्राक्षको।
एउटा घरमा लगभग 10 देखि 12 वटा रुद्राक्षको बोटहरू रोपेको हुन्छ है यसरी। थाहा पाएँ मैले ससुराली जाने बाटो चाहिँ अब बल्ल चिने। अब चाहिँ भेडेटारबाट आउनु पऱ्यो भने चाहिँ आरामले सकिने भयो, तर यता खाँदबारीबाट आउनु पऱ्यो भने चाहिँ खाँदबारीबाट सिधै ओह्रालो झर्दाखेरि चाहिँ अलिक कन्फ्युजिङ छ बाटो, मलाई थाहा भएन। भेडेटारबाट आउनु पऱ्यो भने चाहिँ अब ठ्याक्कै आइपुग्ने भएन। ज्वाइँलाई ससुरालीको बाटो थाहा भएन भने त गाह्रो भइहाल्छ नि त, होइन र? यस्तो यो झारहरू पनि रिस्की हो क्या, पानी पर्ने बित्तिकै प्ल्याट्टै चिप्लिन्छ, ग्रिपै हुँदैन। एक्कासी जङ्गियो त कुकुर किन हो, यस्तोमा चाहिँ गाह्रो हो क्या। ढुङ्गा बिछ्याएको छ ओह्रालो होला। अब हेर त, अनि त्यो माथि टर्निङ, बरु यस्तै यो माटोको बाटो भयो भने चाहिँ सजिलो हुन्छ क्या। अब आइपुग्यो लगभग, गियरमा छोडिदिनु पऱ्यो, आरामले जान्छ आफै, बरु कन्ट्रोल पनि हुन्छ होइन। थोरै मन्द मन्द ब्रेक लाउँदै गियरमा छोडिदिनु पऱ्यो। यता चाहिँ पानी अहिले अब रह्यो जस्तो छ, अब त पानी गाउँको बाटो यस्तै हो है गाई, यस्तै हो गाउँको बाटो। यो बाटो त कहिले बन्ने हो कहिले बन्ने हो, आशै नगरे हुन्छ अहिले त। यस्तो ठाउँमा चाहिँ फेरि एक्सपल्स भयो, बिआर भयो, एक्सआर भयो, त्यस्तो बाइकहरू ल्यायो भने चाहिँ आनन्द हो क्या। अब मेरो त अपाचे हो रेसिङ बाइक हो, कामै छैन। फेरि पो यस्तो छ त यार, त्यो चाहिँ झ्याउ लाउँछ क्या मलाई। हेर त पछाडिको टायर हल्लेको। फेरि आयो, कति रहेछ ढुङ्गा बिछ्याएको, किन बिछ्याएको क्या ढुङ्गा चाहिँ मैले बुझ्नै सकिनँ हौ। यहाँबाट गइयो भने त सिधै तल खेतबारीमा। हात दुखिसक्यो अब चाहिँ यस्तो बाटो चलाउँदा चलाउँदा। अब यो यस्तो पातहरू झरेर, यो बाँसको पातहरू यस्तो चिप्लिन्छ कि फेरि पानी परेको बेला चाहिँ। लगभग म 182 किलोमिटरबाट सुरु गरेको थिएँ, अहिले 665 भयो, भनेपछि 480 किलोमिटर रहेछ। अब चाहिँ आइपुग्यो ससुराली। ल मेरो फाइनल डेस्टिनेसन यही हो, तलको घर देखिरहेको छु म, जुन बाँस लगाइरहेको छु यो घर, यही घर हो।
फाइनल्ली आइपुग्यो